ट्रकमा 25 करोड रुपियाँ बराबरको डलर र युरो बोकेर चीन जाने क्रममा पक्राउ परेका फुच्चे भनिने कुसाङ लामा कारागार चलान भएका छन्। उनले उक्त रकम सिन्धु मेटेरियल्स प्रणालीबाट नारायण पौडेल र उनको टोलीले आफ्नो गाडीमा लोड गरेको बयान दिएका छन्। बयानका क्रममा उनले आफूले नारायण पौडेलको गोदाममा गाडी राखेर कुरा गर्दै गर्दा नारायण पौडेलका सहयोगी भनिने एक कालो वर्णका अग्ला व्यक्तिले आफ्नो गाडीमा मुद्रा राखेको विवरण खुलाएका हुन्। यस्तो छ 25 करोड तस्करीमा संलग्न फुच्चे भनिने कुसाङ लामाले दिएको बयान। मिति 2081 चैत्र 4 गते अन्दाजी राति 11 बजे काठमाडौँ जिल्ला टोखा नगरपालिका वडा नम्बर 2 झोर स्थित सडकमा टोखाबाट रसुवातर्फ म ना 7 ख 1652 नम्बरको कन्टेनर चलाएर जाँदै गर्दा मैले चलाएको कन्टेनरभित्र मेरो सिटमाथि रहेको साउन्ड बक्स राख्ने ठाउँभित्र विभिन्न दरका विदेशी मुद्रा 50, 100, 200 र 500 दरका युरो जम्मा 13,75,150 र अमेरिकी डलर 50 र 100 का दरका जम्मा 3,20,850 लुकाई छिपाइरहेको अवस्थामा बरामद भएको थियो। मेरो ना 7 ख 1652 नम्बरको ट्रकभित्र मेरो सिटमाथि रहेको साउन्ड बक्स राख्ने ठाउँमा ओसार पसार गरिएका बरामद भएको विदेशी मुद्रा अमेरिकी डलर तथा युरो सिन्धु मेटेरियल्स प्रणालीको काठमाडौँ जिल्ला टोखा नगरपालिका वडा नम्बर 3 ग्रिनल्यान्डमा रहेको गोदाममा राखेको हुनुपर्छ। तर मेरो ना 7 ख 1652 नम्बरको कन्टेनरको काठमाडौँ जिल्ला चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 अवस्थित बाबा बालखण्डे बडी बिल्डर्स ग्यारेजमा 14-15 दिन लगाई गाडी बनाएपछि ठिमीमा सर्भिसिङ गरी काठमाडौँ जिल्ला गोकर्णेश्वर 2 नयाँपाटीमा एक दिन पार्किङ गरी जोरपाटीमा शङ्कर अस्पताल नजिकै पार्किङमा 2 दिन पार्किङ गरेपछि पूजा गरी 2081 चैत्र 4 गते गाडी निकाली सिन्धु मेटेरियल्स प्रणालीको काठमाडौँ जिल्ला टोखा नगरपालिका 3 ग्रिनल्यान्डमा रहेको गोदाममा बेलुका 6 बजेतिरको समयमा लगिराखेको थिएँ। मेरो चिन्जानकै मानिस हुन् नारायण पौडेल। त्यहाँ गएर उनी र उनकै ड्राइभर तथा अकाउन्टेन्ट राजकुमार भन्ने हरिबहादुर भण्डारीसँग कुराकानी गरी बसिरहेको समयमा कालो वर्ण भएको अग्लो मानिस मेरो गाडीबाट झरेको देखेर के गरेको भनेर सोद्धा नारायण पौडेलले मेरो केटा हो भन्दै कालो अग्लो वर्ण भएको मानिसलाई एक केटा काम सकियो भनेर सोधेका थिए। एकछिनपछि निज नारायण पौडेल मलाई बस्दै गर भनेर त्यो कालो केटासँग गए। सोही क्रममा राति 8 बजे म रसुवातिर जानलाई हिँडेको हुँ। यसैबीचमा उक्त विदेशी मुद्रा अमेरिकी डलर तथा युरो मेरो ना 7 ख 1652 नम्बरको कन्टेनरभित्र मेरो सिटमाथि रहेको साउन्ड बक्स राख्ने ठाउँमा राखेको र ओसार पसार भएको हुनुपर्छ। मैले चाइनाबाट पैठारी भएका रेडिमेड कपडा लिनका लागि ना 7 ख 1652 नम्बरको कन्टेनर लिएर रसुवा जाँदै थिएँ र उक्त सामान लिनका लागि पाठक मेसबाट पठाएको हो। वारदात मितिभन्दा 3-4 महिना अगाडि मेरो एनएमबी, एनआइएमबी र सानिमा विकास बैङ्कको खातामा जम्मा भएको रकम मेरो भाइको साथीहरूले उसको घर किन्न प्रयोजनका लागि मेरो खातामा जम्मा गरिदिएको रकम हो। उक्त जम्मा भएको रकम मेरो भाइले भनेका व्यक्तिहरूलाई निजहरूको खातामा पठाइदिएको हो र बाँकी रहेको भाइहरूको केही पैसा मेरो माथि उल्लेख गरिएका खाताहरूमा रहेको छ। ईश्वर श्रेष्ठ भन्ने व्यक्ति मेरो भाइको साथी हो। मेरो भाइले घर किन्नका लागि मेरो एनआइएमबी बैङ्कको खाताबाट ईश्वर श्रेष्ठको खातामा 9,79,000 हालिदिएको हो। ईश्वर श्रेष्ठ भन्ने व्यक्तिलाई म चिन्दिनँ। मेरो भाइले घर किन्नका लागि मेरो खाता नम्बरमा राखेको पैसा आफ्नो साथीहरूलाई दिएको हुनाले मेरो एनआइएमबी बैङ्कको खाताबाट राजकुमार घलानको खातामा 7,60,000 रकम हालिदिएको हो। राजकुमार घलान भन्ने व्यक्तिलाई पनि म चिन्दिनँ। एनआइएमबी बैङ्कको खाताबाट ईश्वरी पौडेल चौलागाईलाई 32 लाख जम्मा भएको रकम मेरो भाइले घरको बैना स्वरूप दिएको रकम हो। मिति यकिन गरी म भन्न सक्दिनँ। एनआइएमबी बैङ्कको खातामा राजेन्द्र प्रसाद प्रधानाङ्ग र दिवाङ्ग शेर्पाको नामबाट क्रमशः 10 लाख र 6,03,000 गएको रकम मेरो भाइले उसको घर खरिदमा बैना स्वरूप दिनका लागि भाइले पठाएको रकम हो। मैले प्रयोग गर्ने मोबाइल नम्बर 97 45 28 र 98 43 23 तथा मोबाइल नम्बर 97 61 र 98 5 10 66 बीच वारदातको समय अगाडि र वारदातको समयमा पटक पटक मोबाइलमा सम्पर्क आदान प्रदान भएको हो। मलाई वारदात अगाडि गाडी राम्रोसँग लिएर जाऊ भनेर नारायण पौडेलले भनेका थिए र मैले सिन्धु मेटेरियल्स प्रणालीको गोदामबाट गाडी लिएर निस्किँदा नारायण पौडेल नभएको तर उनको ड्राइभर तथा अकाउन्टेन्ट राजकुमार भन्ने हरिबहादुर भण्डारी रहेको हुँदा निज नारायण पौडेलको मोबाइल नम्बर 97 56 फोन गरी निस्किएँ भनी जानकारी गराएको थिएँ। उक्त मोबाइल नम्बर 61 72 र मैले प्रयोग गर्ने मोबाइल नम्बर 28 र 98 9 5 बीच बारम्बार सम्पर्क हुनुको कारण म गाडी लिएर पाठक मेसको सामान लिन चाइनातिर हिँडेको र बाटोमा गाडीमा खराबी आएका कारण मैले अगाडि फोन डायलमा रहेको नम्बरमा फोन गर्दा निजको नम्बरमा फोन लाग्न गएको हुँदा गाडी बिग्रेको सम्बन्धमा कुराकानी भएको हो। सोही कारण उनीसँग बारम्बार फोन सम्पर्क भएको हो।
मैले बारम्बार फोन सम्पर्क गरिरहेका व्यक्ति नारायण पौडेल हुन्। उनले को कसको मोबाइल नम्बर प्रयोग गरी मसँग सम्पर्क गरेका हुन् मलाई थाहा भएन। तर युनिता खत्री नारायण पौडेलको परिवार र राजकुमार भन्ने हरिबहादुर भण्डारी उनका ड्राइभर तथा अकाउन्टेन्ट हुन् भन्ने सुनेको हुँ। मेरो नाममा भएको ना 6 ख 6555 र बागमती प्रदेश 01006 ख नम्बर भएका दुईवटा सवारी साधन छन्। हाल अवैध विदेशी मुद्रासहित बरामद भएको ना 7 ख 1652 नम्बरको कन्टेनर मेरो आमाको नाममा छ र ना 3 ख 7413 मेरो साथी सुमनको हो। मैले पाठक मेसको सामान बोक्ने गरेको छु। मैले वारदातमा प्रयोग गरेको ना 7 ख 1652 नम्बरको कन्टेनर काठमाडौँ जिल्ला चन्द्रागिरी नगरपालिका 2 मा अवस्थित बाबा बालखण्डे बडी बिल्डर्स ग्यारेजमा बनाएको हो। उक्त ग्यारेजमा 14-15 दिन लगाई गाडी बनाएपछि ठिमीमा सर्भिसिङ गरी काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका 2 नयाँपाटीमा एक दिन पार्किङ गरी जोरपाटी शङ्कर अस्पताल नजिकैको पार्किङमा 2 दिन पार्किङ गरी पूजा गरी 2081 चैत्र 4 गते गाडी निकाली सिन्धु मेटेरियल्स प्रालीको काठमाडौँ जिल्ला टोखा नगरपालिका 3 ग्रिनल्यान्डमा रहेको गोदाममा बेलुका 6 बजीतिरको समयमा लगिराखेको र त्यहाँबाट सोही दिन साँझ 8 बजीतिर गाडी निकाली रसुवातिर हिँडेको हुँ। रसुवा जाने क्रममा मैले सिन्धु मेटेरियल्स प्रालीको टोखाको ग्रिनल्यान्डमा रहेको गोदाममा बाटो भएर जानुपर्ने थियो। सोही क्रममा मैले चिनेका नारायण पौडेल र राजकुमार भण्डारी कुराकानी गरी बसिरहेको देखेपछि मैले सोही स्थानमा कन्टेनर रोकी रसुवा लाने सामान छ कि भनेर गोदाममा छिरेको हुँ। म उनीहरूसँग कुराकानी गरी बसिरहेको समयमा कालो वर्ण भएका अग्लो मानिस मेरो गाडीबाट झरेको देखेर के गरेको भनेर सोद्धा नारायण पौडेलले मेरो केटा हो भन्दै कालो वर्ण भएको अग्लो मानिसलाई एककेटा काम सकियो भनेर सोध्दै थिए। एकैछिनमा निज नारायण पौडेल मलाई बस्दै गर भनेर त्यो कालो केटासँगै निस्किएका थिए। धेरै ढिला भएकाले रातको 8 बजीतिर म जान पर्यो भनेर गाडीतिर जान लाग्दा निज राजकुमार भण्डारीले राम्रोसँग जानु पुगेर फोन गर्नु भनेका थिए। मलाई जानुभन्दा पहिला नारायण पौडेललाई फोन गर्न मन लागेकाले म जान लागेको भनी फोन गर्दा निजले राम्रोसँग जानु पुगेर फोन गर्नु भनेका थिए। त्यसपछि म चाइनातिर जानलाई हिँडेको हुँ। मेरो ना 7 ख 1652 नम्बरको कन्टेनरमा अवैध विदेशी मुद्रा रहेको मलाई थाहा थिएन। त्यो कालो केटाले मेरो ना 7 ख 1652 नम्बरको कन्टेनरमा अवैध विदेशी मुद्रा लुकाइराखेको हुनुपर्छ। उक्त सिन्धु मेटेरियल्स प्रणालीको गोदाममा मेरो ना 7 ख 1652 नम्बरको कन्टेनरमा मेरो सिटमाथि रहेको साउन्ड बक्स राख्ने ठाउँमा अवैध विदेशी मुद्रा राखेको सम्बन्धमा मलाई थाहा थिएन। वारदात मितिमा सिन्धु मेटेरियल्स प्रणालीको टोखाको ग्रिनल्यान्डमा रहेको गोदामबाट निस्किएपछि अन्दाजी 11 बजे काठमाडौँ जिल्ला टोखा नगरपालिका वडा नम्बर 2 झोरेस्थित सडकमा मैले चलाएको कन्टेनरभित्र मेरो सिटमाथि रहेको साउन्ड बक्समा राख्ने ठाउँमा अवैध विदेशी विनिमय लुकाई छिपाई राखेको अवस्थामा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरी टोलीले मलाई नियन्त्रणमा लिई बरामद मुद्राको सम्बन्धमा आवश्यक कारबाहीका लागि दाखिला गरेको हो। यो बीचमा मेरो मोबाइल नम्बर 97 28 र 98 23 0 तथा मोबाइल नम्बर 97 72 56 र 98 966 का नारायण पौडेलबीच बारम्बार मोबाइल सम्पर्क भएको थियो। म गाडी लिन पाठक मेसको सामान लिएर चाइनातिर हिँडेको र बाटोमा गाडीमा खराबी आएको कारण मैले अगाडि फोन डायलमा रहेको नम्बरमा फोन गर्दा निजको नम्बरमा फोन लाग्न गएको हुँदा गाडी बिग्रेको सम्बन्धमा कुराकानी हुँदा बारम्बार फोन सम्पर्क भएको देखिएको हो। मैले जानेबुझी उक्त मुद्रा ओसार पसार गरेको होइन। कालो वर्ण भएको केटाले अमेरिकी डलर समेत मेरो गाडीमा राखेको रहेछ। सो अमेरिकी डलर समेतको सम्बन्धमा मलाई जानकारी नभएको हुनाले उक्त अमेरिकी डलर समेत मेरो होइन। कानुन बमोजिम गरी पाऊँ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले 2081 चैत्र 4 गते फुच्चेलाई 13,75,150 युरो 3,20,850 अमेरिकी डलरसहित टोखा नगरपालिका 2 झोरबाट पक्राउ गरेको थियो।
ठिक छ, ठिक ल, ठिक छ। ल निकाल, ल त्यो निकाल्नु त, निकाल्दै जाउँ, निकाल्दै भयो। यता अलिकति त्यहाँ राख, राख, यता राख,
ना 7 ख 1652 नम्बर रहेको कन्टेनरमा विदेशी मुद्रा लिएर मध्यरातमा रसुवातर्फ जाने क्रममा पक्राउ परेका उनीमाथि राजस्व अनुसन्धान विभागले अनुसन्धान गरेको थियो। काठमाडौँ जिल्ला अदालतले फुच्चे भनिने कुसाङ लामालाई पूर्वपक्षका लागि कारागार चलान गरेको छ भने मुख्य आरोपित भनिएका नारायण पौडेल अझै फरार रहेका छन्।